यहाँ कन्सेप्ट अब हामी केमा जान्छौँ त? अक्षांश र देशान्तर मेजर कन्सेप्टहरू 8-10 वटा 8-10 वटा म कन्सेप्ट यहाँ म दिन्छु। अक्षांश कसरी खिचिन्छन्, के के हो, सङ्ख्या कसरी आयो भने कसरी हामीले याद गर्ने, ट्याक ट्याक्कै म तपाईँलाई यसमा तरिका केही दिनेछु है त। ल, अब तपाईँले केही नबुझेको कुरा छ भने टिपेर राख्नुहोस्। अहिले एकछिनमा अहिले मैले कमेन्ट हेर्न थालेँ भने फेरि यो म विचलित हुन्छु बिचमा। मैले अहिले कमेन्ट हेरिरहेको छैन है कसैको पनि। सबैभन्दा पहिला हामीले के लेख्नु पर्छ भन्दाखेरि चाहिँ अक्षांश। सबैभन्दा पहिला के लेख्नु छ त्यहाँ? अक्षांश भनेर लेख्नुहोस्। अक्षांश भनेको के हो? त्यसलाई हामीले भन्छौँ ल्याटिच्युड, ल्याटिच्युड है। अक्षांशको माध्यमबाट हामीले तिनवटा कुरा पत्ता लगाउँछौँ। एउटा के पत्ता लगाउँछौँ त? अक्षांश अवस्थिति पत्ता लगाउँछौँ है, अक्षांश अवस्थिति पत्ता लगाउँछौँ। त्यसपछि अर्को पत्ता लगाउने दूरी हो। दूरी सधैँभरि अक्षांशले पत्ता लगाउने दूरी भनेको उत्तर र दक्षिण मात्रै हो। उत्तर र दक्षिण दूरी पत्ता लगाउँछ भने अर्को यसले के पत्ता लगाउँछ त? हावापानी, अथवा यसलाई हामीले के भन्न सक्छौँ त? जलवायु, अथवा यसलाई हामीले के भन्छ त? ऋतु भन्न सक्छौँ होइन। अक्षांश अवस्थिति, नेपालको अक्षांश अवस्थिति कति हो त? नेपालको अक्षांश अवस्थिति भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, उत्तरी अक्षांश यही हो नि। 26 डिग्री 22 मिनट भनेको हाम्रो के भन्छ त्यसलाई हामीले लोधाबारी भन्छ नि त। झापाको लोधाबारी हो भने यो भनेको कुन हो त? चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ। नेपालको यो के बिन्दु हो त? यो नेपालको सबभन्दा उत्तरी बिन्दु हो, उत्तरी बिन्दु हो। यो लोधाबारी झापा चाहिँ नेपालको सबभन्दा के हो त? दक्षिण बिन्दु हो। ल, त्यसपछि अक्षांशको मापन, अक्षांशको मापन, अक्षांशको मापन सुरुमा केमा गरिन्छ त? डिग्रीमा हेरिन्छ, त्यसपछि मिनटमा हेरिन्छ, त्यसपछि सेकेन्डमा हेरिन्छ। एक डिग्री अक्षांश रेखा अथवा कुनै पनि दुई अक्षांश रेखा बिचको फरकपन कति हुन्छ भन्दाखेरि चाहिँ 111 किलोमिटर हुन्छ, 111 किलोमिटर हुन्छ है। एक डिग्री अक्षांश अथवा कुनै पनि दुई अक्षांश रेखा बिचको फरकपन भनेको 111 किलोमिटर हुन्छ। अक्षांश रेखाहरू, अक्षांश रेखा यो डिग्रीमा भयो। एक डिग्री अक्षांशको मिनटमा भ्यालु कति हुन्छ त? 60 मिनट हुन्छ। 60 मिनट भनेको 1.85 किलोमिटर हो। एक डिग्री लाई यसो लेखौँ, मैले तपाईँलाई बुझाउँछु। एक मिनट बराबर कति हुन्छ? 1.85 किलोमिटर हुन्छ। एक सेकेन्ड बराबर 0.030 किलोमिटर हुन्छ। अक्षांश रेखा पूर्ण रूपमा वृत्ताकार हुन्छन्। लामो अक्षांश रेखा, लामो अक्षांश रेखाको नाम के हो त? भूमध्य रेखा, भूमध्य रेखा जसलाई हामीले के भन्छौँ? 0 डिग्री अक्षांश। यो भनेको सबैभन्दा गर्मी हुने स्थान, गर्मी हुने स्थान हो यो 0 डिग्री अक्षांश। अक्षांश रेखा र अक्षांश रेखाहरू एक अर्कामा समानान्तर हुन्छन्, समानान्तर हुन्छन्। अक्षांश रेखाहरू एक डिग्रीको फरकपन, एक डिग्रीको फरकपनमा खिचिएका हुन्छन्।
ल यति अक्षांशबाट तपाईँ आउन सक्ने पोइन्टहरू जाँचमा यति। अब यहाँ एउटा अक्षांश रेखाहरू कतिवटा हुन्छन् भने म ट्याक्कसँग यसका एक दुईवटा म तपाईँलाई कन्सेप्ट बुझाउने प्रयास गर्नेछु, म यहाँ भन्दैछु। सो पहिलो क्वेसन हाम्रो जाँचमा के हुन्छ अक्षांशबाट भन्दाखेरि चाहिँ अक्षांशको माध्यमबाट देहायमध्ये हामीले कुन कुन कुरा निर्धारण गर्न सक्छौँ या सक्दैनौँ भनेर सोधिन्छ। पहिलो प्रश्न अक्षांश। र मैले फेरि पनि के भन्छु, अक्षांश र देशान्तरबाट प्रश्न टुटेका छैनन्, क्वेसन नियमित रूपमा आएका छन्। अब यो लेखिसकेपछि म ट्याक्क एउटा सानो चित्र बनाएर यी कुरालाई म यहाँलाई क्लियर गरिहाल्छु है। सो अक्षांशले मापन गर्ने भनेको तिनवटा कुरा। पहिला जुनसुकै विश्वको जुनसुकै ठाउँ ठ्याक्कै कहाँनिर छ, महादेशहरू कहाँनिर छन्, नदी कहाँ छन्, महासागर कहाँ छन् भन्ने कुरा निर्धारण गर्नलाई अक्षांशले सुरुमा निर्धारण गर्ने के हो त अक्षांश अवस्थिति। देशान्तरले निर्धारण गर्ने के हो त देशान्तर अवस्थिति। सो अक्षांश र देशान्तर काल्पनिक अवधारणा हुन् जसले विश्वमा भएको जुनसुकै ठाउँहरू कहाँनिर छन् भनेर त्यसको अवस्थिति निर्धारण गर्छन्, अक्षांशले पनि देशान्तरले पनि, पहिलो कुरो। र दोस्रो कुरो दूरी मापन गर्छ। अब चाहियो नि त कुन ठाउँ कति टाढा छ भनेर चाहिँ दोस्रो दूरी मापन गर्छ। तर अक्षांशले सधैँभरि दूरी कता मात्रै हेर्छ, उत्तर र दक्षिण मात्रै हेर्छ अक्षांशले। त्यसै गरी अक्षांश र देशान्तरको तात्विक भिन्नता केमा छ भन्दा चाहिँ यसमा छ। अक्षांशले के निर्धारण गर्छ? हावापानी। अब हावापानी भनेको कहाँ गर्मी हुन्छ कहाँ चिसो हुन्छ भन्ने कुरा हो होइन, अथवा जलवायु क्षेत्र हो अथवा ऋतु परिवर्तनका कुरा भयो। यो सबै कुरा केले हेर्छ भन्दाखेरि चाहिँ अक्षांशले हेर्छ। र अक्षांशले यी कुराहरू अक्षांश अवस्थितिहरू निर्धारण गर्दा, दूरीहरू मापन गर्दा त्यसलाई केमा गरिन्छ भन्दाखेरि चाहिँ सुरुमा हेरिन्छ, डिग्रीमा हेरिन्छ। यदि डिग्रीले त्यो ठाउँलाई भेटाएन भने त्यसपछि केमा हेरिन्छ त मिनटमा हेरिन्छ। र यदि मिनटले पनि भेटाएन भने केमा हेरिन्छ त सेकेन्डमा हेरिन्छ। कसरी हेरिन्छ यसो म यहाँहरूलाई सिकाउने छु अहिले। र अर्को एउटा 1 डिग्री अक्षांश छ, यहाँ 1 डिग्री अक्षांश छ, यहाँ 2 डिग्री अक्षांश छ। यो दुईटा अक्षांशका बिचको फरक पनि कति किलोमिटर हुन्छ? 111 किलोमिटर हुन्छ। डिग्री 1 डिग्री अक्षांश अथवा 1 डिग्री अक्षांशको भ्यालु भने पनि भयो, 1 डिग्री र 2 डिग्रीको बिचमा कुनै पनि दुई अक्षांशका बिचको फरक पनि कति हुन्छ? 111 हुन्छ। कुनै पनि दुई भनेको 1 र 2 मात्रै हुनुपर्छ भने छैन। 80 र 81 बिच पनि 111 हो, 50 र 51 बिच पनि 111 हो, 41 र 42 पनि 111 हो। हरेक अक्षांशको बिचको फरक पनि कति हो त? 111 किलोमिटर। दूरी मापन गर्नुपर्ने छ नि त, 111 किलोमिटर। त्यसपछि यो चाहिँ डिग्रीको भ्यालु हो, 1 डिग्री अक्षांशको भ्यालु हो। अब डिग्रीले भेटायो भने हामीले केमा मापन गर्यो भने चाहिँ मिनटमा। सो 1 मिनट बराबर कति किलोमिटर हुन्छ भन्दाखेरि 1.85 किलोमिटर हुन्छ। यदि मिनटले पनि भेटायो भने केमा हुन्छ? सेकेन्डमा हुन्छ। 1 सेकेन्ड बराबर कति किलोमिटर हुन्छ? 0.030 किलोमिटर हुन्छ। यो जान्नुहोस्, यो नबिर्सिनुहोस्। त्यसपछि अक्षांशका भूमध्य रेखा भनेको बिचबाट खिचिन्छ। हरेक रेखाहरू एकअर्कासँग के हुन्छ त? गोलाकार अथवा पूर्ण रूपमा के हुन्छन्? वृत्ताकार हुन्छन्। हरेक अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। अब आधार केलाई मानेर खिचेको हुन्छ यी अक्षांश रेखाहरू? भूमध्य रेखा। त्यही भएर भूमध्य रेखा हामीले के भन्छौँ? सबभन्दा लामो अक्षांश रेखा भन्छौँ। किन? भूमध्य रेखा त बिचमा खिचिन्छ नि, सो अन्डाको बिच भाग त सबभन्दा लामो हुन्छ अथवा फैलिएको हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हो। र भूमध्य रेखाको नाम नै के हो त? अर्को 0 डिग्री अक्षांश हो, जहाँ चाहिँ सूर्यको प्रकाश चाहिँ सिधा छोटो दूरी पार गर्दै लामो समयसम्म रहन्छ। त्यस कारण यो क्षेत्र सधैँभरि के हुन्छ त? गर्मी हुन्छ। गर्मी मात्र होइन, 12 महिना गर्मी हुने, 12 महिना वर्षा हुने क्षेत्र कुन हो त? भूमध्य रेखा। त्यस कारणले यसमा पाइने हावापानीलाई हामीले के भन्छौँ? भूमध्य रेखीय हावापानी पनि भन्छौँ है। त्यसपछि हरेक रेखा एकअर्कासँग के हुन्छ त? समानान्तर हुन्छन् र कति डिग्रीको फरकमा खिचेका हुन्छन् रेखाहरू चाहिँ? 1 डिग्रीको फरकमा खिचेका हुन्छन्। ठिक छ, यति हो। अब यसमा बचेको एउटा पोइन्ट भनेको के हो? अक्षांश रेखाहरू कतिवटा हुन्छन्, अब त्यो बुझाउँछु, त्यो पहिला लेखिसक्नुहोस्। काट्यो भन्नु ल भयो। सर नेपाली ओगटेको बुझाउनु भन्नुभएको छ, लेखिसक्नु भएको। नेपाली भनेको चाहिँ पृथ्वीको क्षेत्रफल 51 करोड भन्ने होइन, कसले मलाई नेपालको बुझाउनु भएको छ। पृथ्वीको क्षेत्रफल 51 करोड छ र हाम्रो नेपालको क्षेत्रफल कति छ? 1,47,181 छ। प्रमाणित यही हो नि त, मैले भूगोलमा कसरी आउँदा कसरी हाने भनिसकेँ। त्यसलाई चाहिँ विश्वको क्षेत्रफलसँग तुलना गर्दा 51 करोडको चाहिँ हामी कति पर्सेन्ट भयो त? 0.03% हो। हामी कुन महादेशमा पर्छौँ? एसिया महादेश। एसिया महादेशको क्षेत्रफल कति छ? 4,39,00,999 वर्ग किलोमिटर भन्ने हामीले भन्छौँ। र 4,39,00,000 त्यसलाई 100% मान्ने भने हाम्रो नेपालको 147 181 कति भयो त? त्यसको 0.3% हो। यसरी भन्नु खोजेको। र एसियामा पनि हामी कुन क्षेत्रमा पर्छौँ त? दक्षिण एसियामा पर्छौँ। दक्षिण एसिया भन्दा चाइना पनि दक्षिण एसिया, भारत पनि दक्षिण एसिया, पाकिस्तान पनि दक्षिण एसिया, अनि बङ्गलादेश भुटान पनि दक्षिण एसिया। सो दक्षिण एसियाको टोटल भूभागको चाहिँ हामी कति पर्सेन्ट भयो त? 2.82, लगभग कति पर्सेन्ट भन्दा हामी 3%। त्यस कारणले नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा गर्छ भन्दाखेरि 0.03, एसिया महादेशको 0.3 र अर्को एसिया पनि दक्षिण एसियाको हामी कति त? 2.82, त्यो भनेको लगभग कति त? 3% हो। ठिक छ, ल यति कुरा हुन्छ। सो यो लेखिसक्नु भयो नि त। अब यो लेखिसकेपछि टक्कसँगले यहाँ अब हेर्नुहोस्। अब म तपाईँलाई एउटा पाउनु यहाँ।
ल लेखाइदिनुहोस् त, नेपालको भूभाग बटेको अघि नै लेखाइसकेको छु। अब यहाँ सुन्नुहोस्, मैले कुखुराको अन्डा खोजेको पाइनँ छु यहाँ। अब त 4 मिनटको कुरा नगर्नुहोस्, यो त देशान्तर होइन भने समय भनेको देशान्तर आउँदैन। यहाँ ध्यान दिएर सुन्नुहोस् पहिले। अब यहाँ हेर्नुहोस्, यो अन्डा कुखुराको अन्डा सिधै रहेछ, बट्टाइको अन्डा छ यहाँ। सो यो बट्टाइको अन्डा यहाँ हेर्नुहोस् है, पृथ्वी ठ्याक्कै हाम्रो जुन अन्डा आकारको भनेर जुन भनेको छौँ अन्डा हेर्नुहोस् यो सानो ट्याक्कसँग यो के हो त, यो बट्टाइको अन्डा यहाँ छ है। अब यो जुन अन्डा छ यो यतापट्टिको पार्ट मात्रै हामीले देख्ने हो, यो यतापट्टिको पार्ट मात्रै हामीले देख्ने हो, यो मार्करले लगाएको, यसको पछाडिपट्टिको हिस्सा पनि छैन। सो यो अब यो सबभन्दा फरक कहाँ छ, बिचै छ यो। सो यो त अब हामीले देख्दाखेरि यो भूमध्य रेखा बिचबाट खिच्यो भने यो त के हो, पुरै यो त ओल्लो छेउदेखि पल्लो फेरि एक ठाउँमा गएर जोडिन्छ यो। हेर्नु त यो ए जोडेको जोडेन, यो पूर्ण रूपमा जोडिन्छ नि, यो यसरी सबै गोलो हुन्छ यो हो। ल ल हेर्नुहोस् है, यो यसरी चाहिँ यो के हो त भने यो पृथ्वी हो। पृथ्वीको सबभन्दा फराकिलो भयो भने यो बिचमा छ नि, यो बिचमा खिचेको रेखा भूमध्य रेखा हो। सो भूमध्य रेखाबाट अब हेर्नु त, यो भूमध्य रेखाबाट जति माथि जान्छ नि त्यति नै थेप्चो थेप्चो हुँदै जाँदैछ। सो यसको अर्थ के हो त भन्दाखेरि चाहिँ सबैभन्दा लामो अक्षांश रेखा कहाँ हुन्छ त, बिचमा हुन्छ। अब हेर्नुहोस् हेर्नुहोस् है त, ल यो अन्डा यही हो, यो अन्डा यही छ, यो ट्याक्क बिचमा यही हो। सो यहाँबाट पृथ्वीको पूर्वदेखि पृथ्वीको पश्चिमसम्म ट्याक्क पूर्वदेखि पश्चिम यसरी रेखा खिचिन्छ। यो अगाडिको भाग मात्रै हो, पछाडिको भाग पनि छ, यतापट्टि यता उतापट्टि पनि जान्छ। त्यस कारण यिनीहरू के हुन्छ, पूर्ण रूपमा वृत्ताकार हुन्छ है, तेर्सो खिचेका हुन्छन् र यिनीहरू के हुन्छन्, पूर्ण रूपमा वृत्ताकार हुन्छन् है। सो यो रेखालाई हामीले के भनेर त भन्दाखेरि चाहिँ भूमध्य रेखा, भूमध्य रेखा हो होइन। सो भू भनेको जमिन भयो, मध्य भनेको बिच भाग भयो, रेखा भनेको लाइन भयो। सो पृथ्वीको मध्य भागबाट पूर्वदेखि पश्चिम खिचेको रेखाको नाम भूमध्य रेखा, जसलाई हामीले के भन्छ त, इक्वेटर। सो यो चाहिँ सबभन्दा फराकिलो छ हो। अनि यसले गर्दा के भयो त, पृथ्वीलाई दुई भागमा विभाजन गर्यो, यतापट्टि उत्तर, यतापट्टि के हो त, दक्षिणमा विभाजन गर्यो। गरे नि हो। अब पृथ्वीको उत्तर र दक्षिणमा विभाजन गर्यो, यसको अर्थ के हो त, विश्वको कुनै पनि ठाउँ कि त अब उत्तरमा छ कि त केपट्टि छ त, दक्षिणपट्टि छ, त्यो त पत्ता लगाउनु पर्यो। सो त्यो पत्ता लगाउनलाई अब के गरिन्छ भन्दाखेरि चाहिँ यही भूमध्य रेखालाई आधार मानिन्छ। यही भूमध्य रेखालाई के गरिन्छ, आधार मानेर चाहिँ अब यसलाई आधार मानेर कति डिग्रीको फरकमा त हरेक रेखाहरू हामीले के भयो त, एक एक डिग्रीको फरकमा यस्ता रेखाहरू खिचिन्छ। किनभने कति डिग्रीमा पर्छ भनेको थाहा हुनु पऱ्यो नि त। सो यसरी खिच्दै जाँदाखेरि के भयो त, यो 0देखि कति डिग्रीसम्म जाने भयो, त्यतापट्टि माथि 90 डिग्रीसम्म जाने भयो, उत्तरमा 90 डिग्रीसम्म जाने भयो। त्यस कारणले अब हाम्रो चाहिँ नेपाल कति डिग्रीमा पऱ्यो त भन्दाखेरि चाहिँ हामीले केमा पऱ्यो भने यसरी गर्दै जाने नेपालको सबभन्दा तल कतिमा काटेको त, 26 डिग्री कति मिनटमा काटेको त, 22 मिनटमा काटेको, र सबभन्दा माथि कति डिग्रीमा काटेको त, 30 डिग्री 27मा काटेको। यसरी चाहिँ यो 90सम्म जाँदाखेरि हो। त्यसपछि अब यो जाँदाखेरि चाहिँ सबभन्दा तल कहाँ काट्यो, सबभन्दा माथि कहाँ काट्यो, त्यही नै त्यसको के हो त, अक्षांश अवस्थिति हो। सो यो 30 डिग्री 27 मिनट भनेको हाम्रो हुम्लाको चाङ्ला हो नि त, हुम्लाको चाङ्ला भनेको 26 डिग्री 22 मिनट भनेको सबभन्दा तलको झापाको लोधाबारी हो। कुरा त यही हो नि त होइन। र मैले के भने त, अक्षांश रेखाहरू कति डिग्रीको फरकमा खिचिन्छ भने त, अक्षांश रेखाहरू चाहिँ कति डिग्रीको फरकमा खिचिन्छ त भनेर चाहिँ 1 डिग्रीको फरकमा खिचिन्छ। र हरेक 1 डिग्री बराबर कति किलोमिटरको फरक पनि हुन्छ त, 111 किलोमिटरको फरक पनि हुन्छ हो। हरेक जुनसुकै यो र यो बिच होस्, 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 केही फरक परेन। र अब यहाँ कुरा के आयो भन्दाखेरि चाहिँ जस्तै यहाँ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यो डिग्री मिनट सेकेन्ड भनेको के भनेर ए भन्ने ठाउँ छ, यहाँ बी भन्ने ठाउँ छ, यहाँ सी भन्ने ठाउँ छ, यहाँ डी भन्ने ठाउँ छ हो। अब ए र बी बिचको दूरी कति हो त, ए र बी बिचको दूरी कति हो त, 111 किलोमिटर हो। सबैले ध्यान दिएर सुन्नुहोस्, कमेन्ट सेक्सन 0, मैले हेरेको छैन कमेन्ट सेक्सन। ए र बी बिचको दूरी कति हो त, 111 किलोमिटर हो। अब ए र बी बिचको त यहाँ त हामी ठाउँ थाहा भयो होइन, ए र बी बिच 111 किलोमिटर छ भने त थाहा भयो। तर अनि यो बिचको ठाउँहरूको दूरी चाहिँ कसरी पत्ता लगाउनु त, यो दूरी, यो बिचको ठाउँहरूको दूरी चाहिँ कसरी पत्ता लगाउनु त भन्दाखेरि चाहिँ अब यो डिग्रीले भेटेन भनेपछि, हामीले के को सहारा लिनुपर्ने हो त भन्दाखेरि चाहिँ मिनटको सहारा लिनु पर्यो। सो अक्षांश र देशान्तरको मापन दुइटै, अक्षांश पनि देशान्तर पनि डिग्रीमा मापन गरिन्छ सुरुमा, डिग्रीले भेटाएन भने केमा मापन गरिन्छ, मिनटमा मापन गरिन्छ। सो मिनटमा मापन कसरी गरिन्छ, हामीले के थाहा छ भन्दाखेरि चाहिँ 1 डिग्री बराबर कति मिनट हुन्छ त भन्दाखेरि चाहिँ 60 मिनट हुन्छ। 1 डिग्री बराबर 60 मिनट, अर्थात् हरेक यो बिचको चाहिँ यदि मिनटमा हेऱ्यो भने हरेक डिग्री बिचको फरक चाहिँ कति मिनट हुन्छ त, 60 मिनट हुन्छ। यहाँ पनि कति मिनट हुन्छ, 60 मिनट। यहाँ पनि कति मिनट, 60 मिनट। यहाँ पनि कति मिनट, 60 मिनट। एकदम सहज तरिकाले भन्दैछु है। यो बिचमा कति हो त, यो बिचको दूरी भनेको कति हो त, 111 हो। यो 111 हो, हरेकको कति हुन्छ, 111। ए र बीको 111, बी र सीको 111, सी र डीको 111, यो थाहा हो। यिनीहरूका पोइन्ट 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 त ट्याक्कै थाहा हो। र यो बिचको पोइन्टहरू निर्धारण गर्नलाई के गरिन्छ भन्दाखेरि चाहिँ यो 111लाई चाहिँ कतिवटा भाग हिस्सा गरिन्छ भन्दाखेरि चाहिँ 60 भाग लाइन्छ भनेको खोजेको है। यो 60ले भाग गर्ने भनेको त्यो भनेको के हो त भन्दाखेरि चाहिँ यो जो ए र बिचको जुन 111 किलोमिटर दूरी छ नि, यसलाई चाहिँ हामीले कति मिनटमा विभाजन गरेर त 60 मिनटमा भनेको। र यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा चाहिँ यो 60 मिनट भनेको यहाँ के होइन त, यो मिनट भनेको यहाँ के होइन त, समय होइन।
यति कुरा दिमागमा राख्ने, समय होइन। यो के हो त भन्दाखेरि चाहिँ दूरी हो। सो क्वेसन भोलि हामीले के गर्नु सोध्न सक्छ? 26 डिग्री 22 मिनटमा, यो 22 मिनट भनेको के हो भनेर सोध्छ भने यो 22 मिनट भनेको त्यो के हो त भने चाहिँ दूरी हो। भनेको 26मा ट्याक्कै हाम्रो नेपालको तल छोएन, 26 डिग्री कतिमा छोएको त? 22 मिनटमा छोएको भनेको दूरी भनेको त्यो समय होइन। फेरि पनि दोहोऱ्याएँ, 26 डिग्री 22 मिनट भनेको के हो त भने चाहिँ अक्षांशको मापन सुरुमा डिग्रीमा गरिन्छ, डिग्रीले त्यो ठाउँमा भेटेन, त्यही भएर 26 र 27को बिचमा 60वटा रेखा खिच्ने क्रममा 22औं रेखामा चाहिँ नेपालको कुन स्थान परेको त? झापाको लोधाबारी परेको भन्ने कुरा बुझ्नु है। सो त्यस कारणले यो 60 मिनट भनेको के हो त? यो बिचमा कतिवटा रेखा खिचेका छन् भनेको हो त? 60वटा रेखा खिचेका छन् भनेको। यो 111लाई 60 भाग लगाएको भनेको चाहिँ र बुझ्नु यसमा। त्यस कारणले अब 1 मिनट 1 डिग्री बराबर 60 मिनट भयो भने अब 1 मिनटको भ्यालु कति आयो भन्नुहोस् त? 1 मिनटको भ्यालु कति आयो त? 111लाई 60ले भाग गर्दा 1 मिनटको भ्यालु आयो। सो 111लाई 111 किलोमिटरले 60 भाग लगाएको हो नि त। यो 60 भाग लगाउँदाखेरि चाहिँ 1 मिनटको भ्यालु कति आयो त? 1.85 किलोमिटर आयो। यहाँ यो 1 डिग्री, यो ए भन्ने ठाउँ छ, यो ए भन्ने ठाउँ छ, यो बी भन्ने ठाउँ छ। ए भन्ने ठाउँ र बी भन्ने ठाउँको दूरी कति हो त? 111 किलोमिटर, 111 किलोमिटर। ए र बीको त ठाउँ थाहा भयो, त्यति फरक हुँदैछ भने। तर यहाँको ठाउँ कसरी पत्ता लगाउने, यहाँको दूरी कसरी पत्ता लगाउने? सो त दूरी पत्ता लगाउन के गरिन्छ त? डिग्री पछि केमा हेरिन्छ त? मिनट हेरिन्छ। हो, त्यो मिनट भनेको के हो त? ए र बीको बिचमा चाहिँ कति मिनटको फरक हुन्छ त? 60 मिनट। त्यो दूरी हो। यहाँ 60 मिनट भनेको समय होइन, यो के हो त? दूरी हो। अर्थात् यो बिचमा 60 मिनट भनेको यहाँ कतिवटा रेखा खिचेको हुन्छ? 60वटा रेखा खिचेको हुन्छ। सो अब के हो त? अब मानौँ एउटा कुनै स्थान यहाँ छ भने चाहिँ हामीले यहाँ कतिवटा लाइन खिचेको छौँ? 60वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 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 50 51 52 53 54 55 56 57 58 59 60। फेरि बीबाट सीमा जाँदा कति जान्छ त? 60 जान्छ। हरेक दुईटा स्थानको बिचको फरक भनेको 60 मिनट हुन्छ र 60 मिनट भनेको यहाँ समय नभइकन यो के हो त? दूरी मापन गर्ने एउटा तरिका हो। ठिक छ। त्यसको अर्थ अब यो ठाउँ र जस्तै यो 1 डिग्रीमा हो, यो कति डिग्रीमा हो त? 2 डिग्रीमा हो। अब 1 डिग्री यहाँ कुनै ठाउँ यहाँनिर छ भने 1 डिग्री कतिमा पर्छ? 1 मिनट पर्यो। सो 1 मिनटको भ्यालु कति हो त भन्दाखेरि चाहिँ 1.85 किलोमिटर। यहाँबाट यहाँको दूरी चाहिँ कति रहेछ त? 1.85। यहाँबाट यहाँको दूरी कति रहेछ? 1.85 इन्टु 2 भनेपछि 1.85 एउटाको भ्यालु इन्टु 60 गर्दाखेरि कति नै आउँछ? 111 किलोमिटर आउँछ। आयो नि। सो 1 मिनट बराबर कति किलोमिटरको फरक हुन्छ भन्छ भने 1.85 किलोमिटरको फरक हुन्छ यहाँ। त्यसपछि अर्को 1 सेकेन्ड बराबर अब यो ए र यो 1 डिग्री 1 मिनटको बिचमा पनि त फरक हुन्छ, यहाँ दूरी छैन नि, यहाँ यो बिचमा दूरी छ। त्यो दूरीले अब केले क्यालकुलेसन गर्छ भने सेकेन्डले क्यालकुलेसन गर्छ। के गर्ने हो त? केही पनि गर्ने होइन। हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ हरेक 1 मिनटको बिचमा कति हुन्छ त? 60 सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ। अनि 1 सेकेन्डको भ्यालु अब 1 मिनट बराबर 60 सेकेन्ड हुन्छ भनेपछि 1 सेकेन्डको भ्यालु कति हुन्छ त? यसलाई पनि अब के हो त? यो 60ले चाहिँ 1 मिनटको भ्यालुलाई भाग गर्नु पर्यो। 1 मिनट भनेको कति हो त? 1.85 किलोमिटर हो। यसलाई चाहिँ हामीले कतिले भाग गर्यो त? 60 सेकेन्डले भाग गर्दाखेरि चाहिँ 1 सेकेन्डको भ्यालु कति आउनु गयो त? अघि मैले लेखिसकेको छु 0.030 किलोमिटर। ल, अघि जुन मैले तपाईँलाई लेखाएँ त्यसको प्र्याक्टिकल अप्रोच चाहिँ यसरी आएको, ठिक छ। नेपालको पनि यसरी नै आएको, हेर्नुहोस् है, नेपालको पनि यसरी नै आएको। यो 0 डिग्री भयो, यो 0 डिग्रीबाट यो रेखा कतिसम्म जान्छ माथि भन्दाखेरि 90 डिग्रीसम्म जान्छ। सो 90 डिग्रीसम्म जाँदाखेरि चाहिँ नेपालको सबभन्दा तल सबभन्दा नजिक कति डिग्रीमा आएको त? 26 डिग्रीमा आएको। 27 डिग्री नेपाललाई नकाटिकन नेपालभन्दा भित्र काटे, सबभन्दा नजिक 26मा आयो, 27 नेपालभन्दा भित्र पऱ्यो। अब गर्नु पऱ्यो के त? डिग्रीले हामीले ट्याक्कै तल भेटायो त? भेटाएन नि। अब यहाँ बिचमा हामीले चाहिएको ठाउँ त यो हो। अब यो बिचमा हामीले कतिवटा लाइन खिच्नु पर्छ भन्दाखेरि चाहिँ 60वटा रेखा खिच्नु पर्यो। सो 60वटा रेखा खिच्ने क्रममा चाहिँ 26बाट 1 2 3 4 5 6 गर्दा गर्दै ट्याक्कै 26 डिग्री कतिमा भेटाउँदा हामीले 22 मिनट सबभन्दा तल कुन ठाउँ भेटाउँछ? झापाको लोधाबारी जुन चाहिँ दक्षिण बिन्दु, 27 27 28 बिचमा 60, 27 28 बिचमा 60, 28 29 बिचमा 60, 29 30 बिचमा 60, 30 31 बिचमा 60। सो अब माथि पनि हामीले 30 डिग्री चाहिँ नेपालभन्दा भित्र पऱ्यो, 31 डिग्री नेपाललाई छोएन भनेपछि हामीले चाहिँ यो ठाउँ चाहियो। यसको लागि अब हामीले के गर्नुपर्छ भने यहाँ 60वटा लाइन खिच्दाखेरि चाहिँ 30 डिग्री 1 2 3 4 गर्दाखेरि कतिमा छोयो त? 27 मिनट हुम्लाको चाङ्ला भन्छ। 30 डिग्री 28 मिनट कहाँ पर्छ? चाइनामा पर्यो। 30 डिग्री 26 मिनट कहाँ पर्यो? नेपालभन्दा भित्र पर्यो। 30 डिग्री 27 मिनट कहाँ पर्यो? ट्याक्कै नेपालको टुप्पामा पर्यो। यही नै नेपालको के हो त? अक्षांश अवस्थित थियो। यसरी निर्धारण हुन्छ। यहाँ कन्फ्युजन नआउने कुरा के हो त? यो 22 मिनट भनेको यहाँ समय होइन, यो के हो त? दूरी हो। 22 मिनट भनेको 60वटा रेखा खिच्दाखेरि चाहिँ 22औं स्थानमा पर्यो भनेको चाहिँ कुरा बुझ्नु यसमा? ल, यसमा यति कुरा हो। अब अहिले यही कुरा मैले यहाँलाई बुझाएको यसमा अक्षांश रेखाको सङ्ख्या कति हुन्छ? यो दुईटा चाहिँ राम्रोसँग बुझ्नुहोस् है, एउटा क्वेसन आउँछ नि यसबाट। कति हो त भन्दाखेरि चाहिँ अक्षांश रेखाको सङ्ख्या हेर्नुहोस् है, अक्षांश रेखाको सङ्ख्या कति भन्ने कुरामा अक्षांश रेखा कतिवटा भन्ने कुरामा अब ध्यान दिनुहोस्।
तपाईँले यो 12 मार्क मैले देखाइरहेको छु। एउटा जाँचमा आउने कुरा, एउटा जान्ने कुरा, यहाँ दुईवटा फरक कुरा छन्। यो अवधारणा विश्वव्यापी रूपमा के हो त? फरक फरक किसिमले व्याख्या गरेको हामीले पाउँछौँ। अब के थाहा छ हामीलाई भन्दाखेरि चाहिँ यो जुन अन्डाको आकार हो, अन्डाको आकार बिचमा सबभन्दा बढी बिचमा के हुन्छ त? फराकिलो हुन्छ। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसको जति जति रेखाहरू माथि खिचिँदै जान्छन्, जति जति रेखाहरू बढ्दै जान्छन्, माथि माथि खिचिँदै जान्छन्, के हुन्छ त? अलि सानो सानो हुँदै जान्छन्। जति माथि गयो अन्डा त्यति थेप्चेको छ छैन, थेप्चेको छ। यसको अर्थ के हो त? अक्षांश रेखा 0 डिग्री भन्दा 1 डिग्री समानान्तर दूरीमा त खिचेको हुन्छ। हरेक रेखाहरू एकअर्कासँग के हुन्छ? समानान्तर हुन्छ, समान दूरीमा खिचेको हुन्छ। त्यो भनेको 111 भयो। तर दूरी भने समान हुन्छ, तर लम्बाइ भने के हो त? बिस्तारै घट्दै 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 जान्छ। त्यस कारणले यो 0 डिग्री अक्षांशबाट 1 डिग्रीको रेखा अझै सानो हुन्छ, 1 डिग्रीभन्दा 2 डिग्री रेखा अझै सानो हुन्छ, 2 भन्दा 3 को लम्बाइ अझै सानो हुन्छ, 3बाट 4 को लम्बाइ अझै सानो हुन्छ, 4बाट 5 को लम्बाइ झनै सानो हुन्छ। र जति जति उचाइ बढ्दै गयो यो 0 डिग्री भने यो घट्दै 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 ट्याक्कै 90 डिग्रीमा पुगेपछि के बन्दैन त? यहाँ चाहिँ के बन्दैन त भन्दाखेरि चाहिँ यहाँ रेखा बन्दैन। यहाँ के बन्छ त? यस्तो बिन्दु बन्छ। जस्तै हाम्रो भिट्नु हुन्छ नि, कागतीको भिट्नु हुन्छ, टमाटरको भिट्नु हुन्छ नि, त्यो टुप्पोमा हो, त्यहाँ के हुन्छ त? यता पनि पोइन्ट बन्छ, यता पनि पोइन्ट बन्छ भन्छ। इराटोस्थेनिसको व्याख्या यही हो। अक्षांश रेखाहरूले के भन्छन्? जति जति अक्षांश रेखा बढ्दै गए तिनीहरूको लम्बाइ घट्दै गयो। त्यस कारणले सबैभन्दा लामो अक्षांश रेखा कुन हो त? पृथ्वीको मध्य भागमा भएको रेखा के हो त? भूमध्य रेखा। र त्यही भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरमा रेखाहरू खिचिन्छ र त्यही भूमध्य रेखालाई आधार मानेर पृथ्वीको दक्षिणमा रेखाहरू खिचिन्छ। सो उत्तरमा कति रेखा खिचिन्छ त भन्दाखेरि चाहिँ 0 डिग्रीबाट 1 डिग्री जाँदा 111 को फरक, 1बाट 2 गर्दै गर्दै फरक पनि त उति नै हो, तर लम्बाइ भने घट्दै घट्दै जाने क्रममा चाहिँ 90 डिग्रीमा गएपछि जुन हाम्रो भेट्न हुन्छ नि, हरेक कुराको भेट्न तान्दाखेरि त्यहाँ के हुन्छ? त्यहाँ के मात्रै हुन्छ? बिन्दु मात्रै हुन्छ भन्छ। त्यस कारणले 90 डिग्रीमा के बन्दैन त? उनले के भन्छन् त? रेखा बन्दैन भन्छ। यसको अर्थ उत्तरतर्फ, यहाँबाट उत्तरतर्फ रेखाको सङ्ख्या कति हुन्छ भन्छन् उनले? 89 मात्रै हुन्छ भन्छ। त्यसै गरी दक्षिणतर्फ पनि कतिवटा त? यसैलाई आधार मानेर तल पनि खिचिने यसरी, यो पनि 90 डिग्रीसम्म आउने हो। सो 90 डिग्रीसम्म आउँदा तल पनि रेखा के हुन्छ? यहाँ पनि बिन्दु मात्रै हुन्छ भन्छन्। सो बिन्दु मात्रै हुन्छ भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ 90 डिग्री अक्षांशमा रेखा बन्दैन, त्यहाँ के भन्छ? बिन्दु मात्रै बन्छ। र बिन्दु भनेको के हो त? पोइन्ट। पोइन्टको कुनै पनि आयाम हुँदैन, कुनै पनि डाइमेन्सन हुँदैन। यसको अर्थ न त बिन्दुको लम्बाइ हुन्छ न त चौडाइ हुन्छ, यसलाई रेखा मान्न सकिँदैन भन्ने उनले लजिक दिएपछि अक्षांश रेखाको सङ्ख्या कति भयो त? उत्तरमा 89 भए, दक्षिणमा 89 भए, आधार केलाई मान्यो त? भूमध्य रेखा। त्यस कारण अक्षांश रेखा कतिवटा हुन्छन् त? 179वटा रेखा हुन्छन्। यति कुरा। पहिलो तपाईँको विकल्पमा एक्जाममा अक्षांश रेखा कतिवटा हुन्छन् भन्ने प्रश्न छ भने तपाईँको पहिलो नजर केमा हुनुपर्छ? 179मा हुनुपर्छ। यदि विकल्पमा दोस्रो विकल्प, म तपाईँलाई सबै विकल्पसहित भनिरहेको छु, दोस्रो विकल्पमा अक्षांश रेखा कतिवटा हुन्छन् भनेर जाँचमा सोध्छ र 179 आएन, इराटोस्थेनिसको व्याख्या अनुसार जाँचमा क्वेसन आएन भने तपाईँले के कहिले के मान्छन् भन्दाखेरि चाहिँ 90 डिग्रीलाई पनि रेखा मान्छन्, 90 डिग्री उत्तरलाई पनि रेखा मान्छन्, 90 डिग्री दक्षिणलाई पनि रेखा मान्छन्। तर यो सरासर गलत हो। विश्वमा नेसनल जियोग्राफिक सोसाइटी जसले चाहिँ पृथ्वीको आकार जियोइड भन्छ, उसले चाहिँ 90 डिग्रीमा रेखा बन्दैन भन्छ इन्टरनेसनल मान्यता अनुसार। तर हामीले के भनेर पाउँछौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ अक्षांश रेखाहरू कतिवटा हुन्छन् भनेर पाउँछौँ हामीले। माथि त्यो 90 डिग्रीलाई पनि मानेर माथि 90, तल पनि 90 र आधार केलाई मानेको हो त? भूमध्य रेखा। सो टोटल रेखाको सङ्ख्या कति भन्दाखेरि दोस्रो विकल्पमा तपाईँले केमा जानु त? 181मा जाने, 181मा जाने हो। सो पहिलो भनेको के हो त? तपाईँको पहिलो विकल्प भनेको अप्सनमा तपाईँले कतिवटा हेर्ने त? 179वटा हेर्ने। यदि 179वटा छैन भने तपाईँले दोस्रो विकल्प केमा जाने त? 181मा हेर्ने। र इन्डियाको लोकसेवा आधार मान्यो भने तपाईँले यही क्वेसन आउँछ। र जाँचमा अप्सन 179 सोध्नु भनेकै यो राइट एन्सर हो। यति कुरा बुझ्ने। यदि 179 विकल्प छैन भने दोस्रो विकल्प 181, त्यो पनि छैन भने हाम्रो अब के भनेर पढाइरहेको छ त? माथि चाहिँ 90 अक्षांश रेखा हुन्छन्, तल चाहिँ 90 अक्षांश रेखा हुन्छन्, त्यस कारणले अक्षांश रेखा 180वटा हुन्छन् भन्छ। अनि आधार चाहिँ केलाई मानेर खिचेको त? त्यसै हो, तल बन्छ, जग नबनिकन सिधै त्यसै माथि बन्छ, तलहरू बन्छ, बन्दैन। त्यस कारणले तर पनि त्यसरी बुझ्यो भने क्वेसन बनाइदिन सक्छ। त्यस कारणले तेस्रो विकल्प तपाईँले के सोचेर जाने त भन्दाखेरि चाहिँ तेस्रो विकल्पहरूमा माथिपट्टि 90, तलपट्टि 90, 180 हुन्छन् भनेर पनि सोध्न सक्छ, सोध्न जे पनि पाइयो। त्यो तेस्रो विकल्पहरूमा चाहिँ तपाईँले 180लाई नै हेर्ने। सुरुमा कति हेर्ने त? 179। किन हेर्ने अरे त? पृथ्वीको सबभन्दा फराकिलो रेखा, ठुलो रेखा कुन हो त? भूमध्य रेखा हो। भूमध्य रेखाबाट पृथ्वी माथि बढ्दै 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 जाँदाखेरि के हुन्छ? थेप्चिँदै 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 जाँदा रेखाहरूको लम्बाइ पनि घट्दै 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 घटेपछि 90 डिग्रीमा चाहिँ के बन्दैन? रेखा बन्दैन, यहाँ बिन्दु मात्रै बन्छ। उत्तरमा 90 डिग्री उत्तरमा उत्तर अक्षांशमा बिन्दु बन्छ भने दक्षिण अक्षांशमा पनि बिन्दु मात्रै बन्छ। सो बिन्दु रेखा होइन भनिन्छ। किन रेखा होइन भनिन्छ भने यसको न त लम्बाइ हुन्छ न त चौडाइ हुन्छ, होइन? हामी सामान्य गणितको सामान्य जानकारी विद्यार्थी हौँ भने हामीलाई सिम्पल के थाहा छ? पोइन्टको कुनै पनि डाइमेन्सन हुन्छ? हुँदैन। Point is not a line. त्यस कारण 90 डिग्री रेखामा 90 डिग्री अक्षांशमा रेखा बन्दैन भनिन्छ। सो बन्दैन भनेपछि माथिबाट कति मात्रै बन्यो त? 90वटा मात्रै, 89वटा मात्रै रेखा बन्यो।
अक्षांश रेखा बने, तलपट्टि पनि 89वटा बने र आधार केलाई खिचेको त भूमध्य रेखाले। सो टोटल रेखा सङ्ख्या कति हो त? 179वटा हुन्छ। अब मैले अघि अर्को दोस्रो विकल्प के भने कहिलेकाहीँ 90 डिग्रीलाई पनि रेखाको रूपमा बुझेर उल्लेख गरेको पाइन्छ भने दोस्रो विकल्पमा तपाईँले कति हेर्नु त? 181 हेर्नु। त्यो पनि आएन भने 180, यसलाई हेर्ने। माथि 90 हुन्छ भने तल 90 हुन्छ। अनि 90 चाहिँ कहाँबाट खिचेको? सिधै आकाशबाट खिचेको हुन्छ। आधार छ नि, हामीले 12 के भन्छौँ? भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा गर्मी हुन्छ, रेखा छ त, त्यो रेखालाई छुन मिल्छ, त्यसैलाई आधार मानेर माथि पनि गएको छ। यो बेस भने यहाँबाट एक जान्छ, अर्को तल पनि एक आउँछ, अनि एकबाट दुई तिन हुँदै जान्छ। त्यस कारणले यदि यो दुइटै विकल्पमा छैन भने के हो त? तपाईँले तेस्रो विकल्पमा के पनि हेर्नु होला त? 180 भनेर पनि हेर्ने होला। ल, यति कन्सेप्ट भएपछि अक्षांश रेखाबाट तपाईँलाई जेसुकै क्वेसन आओस् तपाईँ त्यसलाई इजिली एन्सर गर्न सक्नुहुनेछ। अक्षांश रेखाको जति पनि कुराहरू छन् यति कुराहरू, ठिक छ। ल सर, तिनवटै छ भने मैले भनिसकेँ त, पहिलो विकल्प भनेको कति हो त? तिनवटै आयो भनेकै कुरा हो। तिनवटै आयो भने तपाईँको पहिलो विकल्प भनेको के हो त? पहिलो चोइस तपाईँको कति हुनुपर्छ? 179 हो। दोस्रो विकल्प के हुनुपर्छ? सेकेन्ड विकल्प भनेको 181। यदि यो पनि आयो भने के हुनुपर्छ? तेस्रो विकल्प कति हुनुपर्छ? 180। अब कन्फ्युजन हुनुहोस् है, जति बढ्यो त्यति धेरै कन्फ्युजन। अब यो कन्फ्युजन हुने किन? तपाईँले त मैले अस्त्र देखाएको छु, हतियार सिकाएको, तपाईँले त्यो किताबमा 180 पढ्नु भएको छ, अनि त्यो माथि 90 डिग्रीमा कसरी हुन्छ? तपाईँले मैले यत्रो अन्डा देखाइ देखाइ ल नि यो अन्डा माथि गइसँगै थेप्चिने गएको छ नि, त्यो थेप्चिने भनेको के हो त? रेखाहरू घट्दै, रेखाहरूको लम्बाइ घट्दै जानु। त्यो रेखाको लम्बाइ घटेपछि 90 बिन्दुमा के हुन्छ? तपाईँले एउटा कुनै कागती टिप्नुहोस् त, कागती टिप्दा त्यसको टुप्पोमा हेर्नुहोस्, त्यसमा के हुन्छ? बिन्दु भन्छ नि, त्यो रेखा हो, त्यो रेखा होइन। त्यो त वैज्ञानिक पुष्टि भएको कारण। तर के हो त भन्दाखेरि चाहिँ एउटा सामान्य रूपमा चाहिँ किताबमा के लेखिन्छन् भन्ने कुराले अर्थ राख्छ कहिले। त्यस कारणले त्यो विकल्प आयो भने त्यही राइट आन्सर 100%, जुनसुकै तपाईँले जहाँ गएर खोज्न सक्नुहुन्छ। र त्यो विकल्प आएन भने कहिलेकाहीँ 181 पनि देखाउन सक्छ, किनभने 90लाई नै रेखा मानेर पनि क्वेसन बनाएको हुनसक्छ, 181। त्यो पनि आएन भने के हो त? हान्नु त पऱ्यो नि त। मैले एक्जाममा विकल्प रहित विकल्प रहित भएर होइन, विकल्प सहित जाने। त्यही भएर मैले तपाईँलाई यो भने, नभए मैले पनि तपाईँलाई यति हुन्छ भनेर किताबमा जे छ मैले त भन्न सक्थेँ। भोलि यो आएन भने त्यो छ, त्यो आएन भने त्यो छ, यसरी बुझौँ है। ल, आजसम्म नबुझेको कुरा क्लियरली बुझ्यो सर, हटली thank you sir भन्नुहुन्छ। यो बुझ्नु पऱ्यो नि। ल, क्लियर छ नि? ल, अब हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ देशान्तरमा जाउँ है। अब यति हो, अक्षांशबाट जेसुकै क्वेसन आओस् यति भित्रबाट तपाईँले क्वेसन आउने। र अर्को तपाईँले के जान्नु भन्दाखेरि चाहिँ अक्षांशको दूरी पानीमा चाहिँ केमा मापन गरिन्छ भनेर चाहिँ अक्षांशको दूरी पानीमा होस् अथवा समुद्र होस् अथवा महासागरमा, पानीमा चाहिँ नटिकल माइल्समा मापन गरिन्छ। अघि हामीले किलोमिटर भन्यौँ नि, जमिनमा 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर भन्यौँ नि, हो। त्यो चाहिँ पानीमा चाहिँ, जस्तै अब समुद्रमा चाहिँ पानी जहाजको दूरी अथवा हवाई दूरी, हावामा पनि के हो त भन्दाखेरि चाहिँ यो केमा मापन गरिन्छ भनेर चाहिँ नटिकल माइल्स, हामीले सर्टकटमा के भन्छ त? एनएम भन्छौँ, नटिकल माइलमा मापन गरिन्छ है। अक्षांशको दूरी भन्दा जुनसुकै दूरीहरू समुद्रमा अथवा पानीमा होस् जेमा भन्होस् केमा मापन गरिन्छ त? नटिकल माइल। जुन हामीले किलोमिटर भन्यौँ नि, त्यहाँ चाहिँ अब समुद्रमा चाहिँ किलोमिटर मापन गरिँदैन, नटिकल माइलमा मापन गरिन्छ है त। ल, यति कुरा तपाईँले यसमा जान्नुहोस्। अब जाउँ केमा त भन्दाखेरि चाहिँ देशान्तरमा है। अब तपाईँको मैले कमेन्ट सेक्सन हेरिरहेको छैन, यति भनेको कुराहरू त तपाईँले बुझ्ने, अब बुझेन भने एकचोटि फेरि ब्याकअप भिडियो हेर्ने, र त्यो पनि बुझेन भने फेरि बेलुका मलाई सोध्नु है। ल, अब अर्को अवधारणामा म केमा गएँ त भन्दाखेरि चाहिँ देशान्तरमा। देशान्तर भनेको हामीले यसलाई के बुझ्छौँ त भन्दाखेरि चाहिँ लाङ्गिट्युड, लाङ्गिट्युड देशान्तर। सो देशान्तरले के पत्ता लगाउँछ भन्दाखेरि सुरुमा के पत्ता लगाउँछ? देशान्तर अवस्थिति पत्ता लगाउँछ, देशान्तर अवस्थिति। त्यसपछि दूरी पत्ता लगाउँछ। यसले पत्ता लगाउने दूरी सधैँभरि कतापट्टि हुन्छ? पूर्व र पश्चिम मात्रै हुन्छ। यसले अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के पत्ता लगाउँछ? स्थानीय समय पत्ता लगाउँछ। अस्ति पालि प्रारम्भमा आएको क्वेसन यही हो नि त, स्थानीय समय केले पत्ता लगाउँछ भन्दाखेरि चाहिँ देशान्तरले पत्ता लगाउँछ। र यसको पनि मापन, देशान्तरको मापन कति हुन्छ त भन्दाखेरि चाहिँ देशान्तरको मापन पनि केमा गरिन्छ भन्दाखेरि चाहिँ त्यही अघि जस्तै सुरुमा त्यही कुरा, केही फरक छैन, डिग्रीमा हेरिन्छ, त्यसपछि के हुन्छ मिनटमा हेरिन्छ, र त्यसपछि केमा हेरिन्छ? सेकेन्डमा हेरिन्छ, डिग्री मिनट र सेकेन्डमा हेरिन्छ। अब नेपालको देशान्तर अवस्थिति कति हो त? यो अनुसार हेऱ्यो भने नेपालको देशान्तर अवस्थिति कति हो त भन्दाखेरि चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, 88 डिग्री 12 मिनट पूर्वी देशान्तर होइन त। अनि त्यसपछि 80 डिग्री 4 मिनट भनेको हामीले के भन्छौँ त? कञ्चनपुरको दोधारा भन्छ, पश्चिम बिन्दु भन्छ नि।
अनि 28 डिग्री 12 मिनट भने चाहिँ के हो त भनेर चाहिँ ओलाङचुङ्गोला भन्छौँ नि, ओलाङचुङ्गोला, ओलाङचुङ्गोला। ल हेर्नुहोस् त, नेपालका चार बिन्दु भनेर हामीले भनेको त्यही अक्षांश र देशान्तरका बिन्दुहरू हुन्, चारवटा पोइन्ट। एउटा सबभन्दा माथिको उत्तरको हुम्लाको चाङ्ला भन्छ, सबभन्दा तलको झापाको लोधाबारी। किन? अक्षांशले सधैँभरि उत्तर र दक्षिण मात्रै हेर्छ र देशान्तर अब के हेर्छ? पूर्व र पश्चिम हेर्छ। पूर्व र पश्चिमको दूरी के हेर्छ? देशान्तरले हेर्छ। यो दोधारा भनेको नेपालको पश्चिम बिन्दु हो। यो दोधारा भनेको नेपालको पश्चिम बिन्दु हो कि होइन त? हो। ओलाङचुङ्गोला भनेको ताप्लेजुङ जिल्ला पर्यो। ताप्लेजुङको यसलाई हामीले के भन्छ त? पूर्वी बिन्दु। नेपालको सबभन्दा पूर्वको जिल्ला भनेकै ताप्लेजुङ हो, पश्चिमको जिल्ला भनेकै ए पश्चिम बिन्दु भनेकै कञ्चनपुरको दोधारा हो, होइन? त्यसपछि दुई देशान्तर रेखा बिचको औसत दूरी, दुई देशान्तर रेखा बिचको औसत दूरी, दुई देशान्तर रेखा बिचको औसत दूरी कति हुन्छ त? 111.32 किलोमिटर हुन्छ। दुई देशान्तर रेखा बिचको समयको फरकपन कति हुन्छ भन्दाखेरि चाहिँ 4 मिनट हुन्छ, 4 मिनट हुन्छ। दुई देशान्तर रेखा बिचको समयको फरकपन 4 मिनटको हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ 1 डिग्री बराबर 4 मिनट हुन्छ, 1 डिग्री बराबर 4 मिनट हुन्छ। 15 डिग्री बराबर 60 मिनट हुन्छ। 60 मिनट भनेको कति घन्टा हो त? 1 घन्टा हो। 1 घन्टा भनेको के हो त? एक समय क्षेत्र हो, एक समय क्षेत्र हो। 180 डिग्री भनेको 720 मिनट हो। 720 मिनट भनेको कति घन्टा हो त? 12 घन्टा हो। 12 घन्टा भनेको के हो त? 12वटा समय क्षेत्र हो, 12वटा समय क्षेत्र हो। र यसले कति घुम्छ? एक दिनमा कति डिग्री घुम्छ? 360 डिग्री घुम्छ। 1440 मिनट हो। 1440 मिनट भनेको कति घन्टा हो त? 24 घन्टा हो। 24 घन्टा भनेको कति मिनट हो त भन्दाखेरि चाहिँ कति समय क्षेत्र भनेको चाहिँ 24वटा समय क्षेत्र हो। यो कुरा जिन्दगीमा कहिले पनि नबिर्सिनु है देशान्तरमा। ल यति कुरा लेख्नु पहिला। देखिएन अरे, किन देखिएन त? ल सर प्लिज फेरि भनिदिनु न भनेको। अन्त म्याम अब फेरि भनिदिने समय चाहिँ हामी चाहिँ अलिकति कम छ, एकचोटि ब्याकअप भिडियो हेर्ने मिल्ला त? अब फेरि अक्षांश फेरि सबै सुरुदेखि भन्यो भने फेरि अब हाम्रो फेरि समय उत्तिनै गइगयो। एकचोटि ब्याकअप भिडियो हेर्नु होला। सो ब्याकअप भिडियो हेरेपछि तपाईँ नबुझेको कुरा मलाई बेलुकाको सेसनमा क्वेसन एन्सर डिस्कसन सेसनमा मलाई सोध्नु होला। ल यो दुईवटा कुरा तपाईँले सुरुमा बुझ्नुपर्छ यसमा, यो दुईवटा कुरा सुरुमा बुझ्ने है। पृथ्वीको नेपालले मैले 0.3% भनेको छैन, 0.03% भनेको छु। एकचोटि ब्याकअप भिडियो हेर्नुहोस्। 0.3% भनेको एसियाको। तपाईँ त्यति सानो कुरा पनि कस्तो अल्झेर बस्नुहुन्छ भन्नुहोस् सर म्यामहरू। ती भने त अब हाम्रो बेसिक यो एकदमै विश्वको भूगोलको भूगोल नाम भन्दा पनि सजिलो हुन्थ्यो भने। पृथ्वीको कुल क्षेत्रफलको नेपालले ओगटेको हिस्सा भनेको कहाँ मैले 0.3 भनेको छु त? एसिया महादेशको कति ओगटेको हुँदा हामीले, त्यसपछि दक्षिण एसियाको कति ओगटेको त हामीले, दक्षिण एसिया कति ओगटेको त 2.82%। त्यो भनेको लगभग कति पर्सेन्ट भनेको त? 3% भनेको। ल क्वेसन एन्सर सेक्सन भइरहेछ त, बेलुका हाम्रो 9:20 9:20 9:25बाट सुरु भइसकेको छ त। हिजो हामीले नेपाली इतिहासमा लगभग 50वटा क्वेसन प्र्याक्टिस गरेका छौँ, आज त्योभन्दा बढी प्र्याक्टिस गर्छौँ। इतिहास, धर्म, संस्कृति हामी त्यसलाई सबै सिद्ध्याउनेछौँ है। म भन्दैछु 1 डिग्री बराबर कति मिनट भने दुईटा देशान्तर रेखा बिचको समयको फरक पनि 4 मिनट। तर यो दुईटा कुरामा नझुकिने, दुईटा देशान्तर रेखा बिचको औसत दूरी 111.32। यो किन हुन्छ म यहाँलाई बुझाउनेछु। देशान्तरले पहिला दूरी हेर्छ अनि त्यसपछि के हेर्छ? समय हेर्छ। एक्सक्युज मी। समयको फरक पनि भन्छ भने 4 मिनट, दुईटा देशान्तर रेखा बिचको दूरी भन्छ भने 111.32। किन यसमा औसत भने यसमा म तपाईँलाई बुझाउँछु। अब समयको कुरा गर्दाखेरि चाहिँ क्वेसन हामीले के भनेर सोधेको छ? कति डिग्री देशान्तरले एउटा समय क्षेत्र बनाउँछ भनेको छ। सो त्यसमा यो जान्नु पर्यो, 1 डिग्री बराबर कति मिनट हो त? 4 मिनट हो। 2 डिग्री भनेको कति मिनट हो त? 8 मिनट हो। 3 डिग्री भनेको कति मिनट हो त? 12 मिनट हो। 4 डिग्री भनेको कति हो त? 16 मिनट हो। 5 डिग्री भनेको कति हो त? 20 मिनट हो। भनेपछि हरेक डिग्री सँगसँगै 4 मिनट समय बढ्छ कि बढ्दैन? बढ्छ। त्यस कारणले 1 डिग्री बराबर 4 मिनट हो, 15 डिग्री बराबर कति हुन्छ? 15 चौको कति मिनट हुन्छ? 60 मिनट हुन्छ। 60 मिनट भनेको कति घन्टा त? 1 घन्टा। 1 घन्टा भनेकै एक समय क्षेत्र हो। त्यस कारणले क्वेसन के भनेको छ? कति डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ भनेकै के बुझ्नु पर्यो? एक समय क्षेत्र भनेको 1 घन्टा। 1 घन्टा भनेको कति मिनट हो त? 60 मिनट। कसरी आउँछ? 1 डिग्री बराबर 4 मिनट, 15 डिग्री बराबर 15 चौको 60 मिनट। सो यहाँ कति डिग्री देशान्तरले 1 घन्टाको समय बनाउँछ भन्दा पनि 15 डिग्री हो। कति डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ भन्दा पनि 15 डिग्री हो। यसको अर्थ के हो त? 1 घन्टा भन्नु र एक समय क्षेत्र भन्ने कुरा एउटै। 15 डिग्रीले 1 घन्टा बनाउँछ भने 15को डबल कति हुन्छ? 30 डिग्री हुन्छ। 30 डिग्रीले कति बनाउँछ? 2 घन्टा। 2 घन्टा भनेकै 2 समय क्षेत्र हो। अब एउटा 12 अर्को 12 कति डिग्री लाग्छ? 180 डिग्री लाग्छ। त्यो 180 डिग्री भनेको कति घन्टा हो त? 12 घन्टा हो। 12 घन्टा भनेको 12 समय क्षेत्र हो। जस्तै आज हाम्रो के बार हो त भन्दाखेरि चाहिँ शुक्रबार, बिहिबार होइन त। सो बिहिबार आज राति 12 बजे बिहिबार थियो त? थिएन नि। बुधबार सिधेर बिहिबार सुरुवात भएको त 12 बजे त यतापट्टि। सो आज बिहानको 12 बजेको समयपछि आज दिउँसोको 12 बजीसम्मको हाम्रो समय के हो त? 180 डिग्री। फेरि दिउँसो 12 बजीमा फेरि अर्को बेलुका राति 12 बजीसम्म जान्छ नि, आधी 180 यहाँबाट यता आयो है, आधी 180 चाहिँ आज राति 12 बजे यता आउनु भनेको कति हो? 180 डिग्री पार गरेर आयो। फेरि दिउँसो 12 बजेबाट फेरि भरे बेलुका राति के हो त? 180 डिग्री पार गर्छ। भनेपछि 180 यतापट्टि 180 यतापट्टि कति भयो त? 360 डिग्री भयो। 360 डिग्री भनेको कति हो त? सबै 24 घन्टा होइन? पृथ्वी आफ्नो अक्षमा हुनु 24 घन्टा हो। 24 घन्टा भनेको कति हो त? 24वटा समय क्षेत्र हो। त्यस कारणले विश्वमा समय क्षेत्र कतिवटा छन् भन्दाखेरि चाहिँ 24वटा समय क्षेत्र छ। How many time zones in the world भन्दाखेरि चाहिँ 24वटा छ। सो यति कन्सेप्ट चाहिँ तपाईँले क्लियर हुनुपर्छ। 1 घन्टा भनेको एक समय क्षेत्र, जति घन्टा हुन्छ त्यति नै समय क्षेत्र। कुरा बुझ्नु यसमा? ल ल आज यति गर्ने है। छेकियो भन्नुभएको छ। यो अघि नै भनिसकेको कुरा हो नि त। यतापट्टि पृथ्वीको अघि 0.3 ओगट्यो भनेर भन्नुभएको छ, त्यही भएर मैले त्यो स्पष्टीकरण दिएँ। अब बोलिहालेछु त्यो जिब्रो चिप्लेछ भने पनि तपाईँले पृथ्वीले ओगटेको भूभाग चाहिँ 0.03, एसिया महादेशको नेपालले ओगटेको 0.3 र दक्षिण एसियाले ओगटेको 2.82, लगभग कति पर्सेन्ट त? 3% भनेर सम्झिने है। ठिक छ। अब यो कुरालाई चाहिँ अलिकति अब यसको अलिकति यो किन औसत दूरी यति हो, किन अधिकतम कहाँ हुन्छ, न्यूनतम कहाँ हुन्छ, हाम्रो समय जिएमटी भन्दा कसरी छिटो भयो, यो टक्क यो पार्ट चाहिँ म तपाईँलाई भोलि भन्छु यसको है त। ल ल यो सार्नुहोस् अनि आजलाई अब लिभ गरौँ। भरे बेलुका क्वेसन एन्सर डिस्कसन सेसनमा चाहिँ हामी ल्यापटपबाट चाहिँ नेपालको इतिहासको क्वेसन एन्सरहरू चाहिँ डिस्कसन भरे बेलुका गर्नेछौँ है त। ल यसको तपाईँको हावापानी तथा जलवायुको कोही नोट गइसकेको छ है, हावापानी र जलवायुको नोट गइसकेको छ। यसको पिडिएफ पहिले नोट छ, कसैले पाउनु भएको छैन भने रेनीलाई फोन गरेर, हाम्रो टेक्निसियन बहिनीलाई फोन गरेर तुरुन्तै नोटको लागि चाहिँ डिमान्ड गरिहाल्नुहोस् है त। ल ओहो त्यो कर्कट रेखा र मकर रेखा भन्नु बिर्सेछु, नभए भरे बेलुका एकछिन त्यसलाई हेरौँ न त, आधी घन्टा त्यो कर्कट रेखा मकर रेखा कुनमा लामो दिन कुनमा छोटो दिन म भरे भनिदिइहाल्छु, ठिक छ। ल आज बेलुका क्वेसन एन्सर सेसन हुन्छ। अब भोलि चाहिँ नयाँ वर्ष हो होइन, बिहान अब नयाँ वर्षको दिन चाहिँ बिहान चाहिँ नगरौँ, बेलुकाको सेसनलाई चाहिँ हामीले गर्छौँ। अब के गर्ने हो भोलि भरे बेलुकाको सेसन हामी यसमा छलफल गर्नेछौँ है त, ठिक छ। अब नयाँ वर्ष यसो नयाँ वर्षको सुरुवात हो होइन, अलिकति अब कहीँ गइयो भने फेरि क्लास नआउन सक्छ, त्यस कारण भरे बेलुका हामी क्लास आउँछौँ अनि त्यसपछि छलफल गर्छौँ है त। ल क्वेसन एन्सर डिस्कसन हुन्छ यही पेजमा हो, के अरे यही आइडीमा हुन्छ, मेरो जिकेको खण्ड सबै यही आइडीमा हुन्छ, तपाईँ यसमा तलमाथि नहुने है त। ल शुभ दिन, नमस्कार। भरे बेलुका हामी 9:20 9:25तिर भेटघाट गर्छौँ क्वेसन एन्सर छलफलको लागि चाहिँ। हस् शुभ दिन, ल नमस्कार।